अनि यो शपथको लागि हाम्रो पेलु सङ्घको चलन अनुसार
तपाईहरुले, मैले चाहिँ भन्छु, तपाईहरुले मेरो पछि पछि भन्ने हो। र यो म भन्ने ठाउँमा चाहिँ आफ्नो नाम भन्ने है, म फल्ना तमु भनेर भन्ने है। अनि त्यसको तल फेरि चाहिँ समितिको नाम छ है, अथवा पदको नाम छ, म कुन पदको हो भन्ने कुरा चाहिँ आफैले भन्ने है त। छ्याछ्यालो, घ्यासोदी, प्रिसोदी, छ्याछ्यालो। म फल्ना तमु। तमु पेलु सङ्घ नेपालको जिल्ला कार्य समितिको त्यो पद भनेर भन्ने है। पद चाहिँ पदमा निर्वाचित भएको सुखद अवसरमा आफ्नो आत्मालाई साक्षी राखी यो शपथ लिन्छु कि यस विधानको नीति नियम मूल्य मान्यता अनुशासन तथा आचार संहितालाई निःशर्त रूपमा पालना गर्नेछु। सङ्घभित्रको गोपनीयतालाई कायम राख्दै विधानको प्रस्तावना र उद्देश्य अनुरूप तमु जातिको संस्कार संस्कृतिको संरक्षण, संवर्धन र प्रवर्धनका लागि सधैँ मन, वचन र कर्मले लागि रहने प्रण गर्दछु। धन्यवाद।
जिल्ला अधिवेशनबाट अहिले यहाँ भर्खरै मात्र निर्वाचित भएका हाम्रा आदरणीय व्यक्तित्वहरू यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँहरूको कार्यकालको अग्रिम शुभकामना, हार्दिक हार्दिक बधाई, शुभकामना दिँदै, यहाँहरूलाई आवश्यक परेको अवस्थामा मैले आफ्नो ठाउँबाट गर्न पर्ने सहयोगहरू अवश्य नै गर्नेछु भन्ने विश्वास दिलाउँदै यहाँहरूको कार्यकालको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
र यसरी आज यो स्याङ्जाको नवनिर्वाचित सम्पूर्ण पदाधिकारीलाई मेरो तर्फबाट र काशी जिल्लाको हैसियतले काशी जिल्लाको तर्फबाट सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै गरी म पनि स्याङ्जाको छोरो भएको नाताले गर्दा तपाईँहरूको साथमा, तपाईँहरूको सँगै म सधैँ रहनेछु र पेलु सङ्घको साथ सधैँ मैले दिइरहनेछु। म पनि एक क्वालिटी मास्टरको राख्नेको हैसियतले तपाईँहरूको प्रति सधैँ सकारात्मक सोच र यो पेलुलाई दिनुपर्ने योगदान मबाट हुने, मैले दिनुपर्ने सम्पूर्ण आर्थिक नैतिक भूमिले तपाईँहरूसँग साथ रहनेछु भन्ने प्रतिबद्धता जनाउँदै यहाँहरूको कार्यकाल सफल होस्। धन्यवाद।
तथा तमु पेलु सङ्घका केन्द्रीय अध्यक्षज्यूलाई, अध्यक्ष लगायत पदाधिकारी सम्पूर्णलाई बधाई ज्ञापन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक तमु पेलु सङ्घ केन्द्रीय सङ्गठन विभाग प्रमुखज्यू। आज तमु पेलु सङ्घ स्याङ्जाको नवनिर्वाचित अध्यक्षज्यू, पदाधिकारीज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरू, यहाँहरू सबैको सदा सुख रहोस्, यहाँको कार्यकाल पूर्ण सफलता होस्, एक आपसमा सद्भाव सहयोग रहोस्। तमु पेलु सङ्घ केन्द्रको तर्फबाट यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना र यहाँहरूको कार्यकाल पूर्ण सफल रहोस्। तमु पेलु सङ्घ केन्द्र सदा यहाँहरूको साथ रही एक आपसमा सहयोग गर्ने प्रतिबद्धता राख्दै बिदा हुन्छु। धन्यवाद। जय पेलु सङ्घ।
धन्यवाद अध्यक्षज्यूलाई। यसपछि आजको अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद निर्वाचन मण्डलका अध्यक्ष। सबभन्दा पहिला म सम्पूर्ण यहाँ उपस्थित तमु दाजुभाइ साथीहरू सबैलाई अत्यन्तै हार्दिकताका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। म र मेरो टिमको तर्फबाट यहाँहरूले जुन सौहार्दपूर्ण तरिकाले, सद्भाव तरिकाले र मेलमिलापको हिसाबले अत्यन्तै राम्रो तरिकाले हामीलाई निर्विरोध रूपमा काम गर्ने एउटा जिम्मेवारी दिनुभएको छ। यहाँ सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो हाम्रो चौथो अधिवेशन सम्पन्न गर्नको लागि संयोजकको रूपमा काम गर्ने हाम्रो अहमदजी र यो निर्वाचन मण्डल अध्यक्ष लगायत सदस्यज्यूहरू र यो हल उपलब्ध गराएर सम्पूर्ण रूपले यो कार्यक्रम सफल पार्नलाई सहयोग गर्नुहुने रामगच्छाका तमाम हाम्रो तमु दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसपछि एक दुईवटा कुरा म यहाँ प्रतिबद्धता भन्नु आज गर्न चाहन्छु। तमु पेलुसङको एउटा कार्यक्रम भइरहँदा मैले दुईजना व्यक्तित्वलाई झल्झल्ती मेरो आँखाको अगाडि नाचिएको देखिरहेको छु। त्यसमा तमु पेलुसुङ भनेर सुरुदेखि नै अत्यन्तै खट्ने क्याप्टेन भुवनसिंह तमु, त्यसपछि तमुहरूको लागि हरेक चाहे लिपि बनाउनको लागि होस्, चाहे यो हाम्रो चाहिँ भाषा धर्मलाई चाहिँ संरक्षण सम्वर्धन गर्नको लागि होस्, अत्यन्तै खट्ने स्वर्गीय तिमबहादुर तमु, यो दुईजनालाई मैले अत्यन्तै सम्झिरहेको छु अहिले। र मेरो विगतहरू सम्झिँदा म आजभन्दा 24-25 वर्ष पछाडि जान चाहेँ। जति बेला म एउटा माविमा हेडमास्टर थिएँ, त्यति बेला मलाई भुवनसिंह तमुज्यूले यो पेलुसङको लागि उहाँले मलाई धेरै हिँडाल्ने कोसिस गर्नुभयो, मलाई धेरै प्रेरणा दिनुभयो। म सम्झन्छु, उहाँले धेरै ठाउँमा मलाई हिँडाल्नुभयो र पेलुसङको हाम्रो केन्द्रीय कार्यालय स्थापना गर्ने क्रममा पनि हामी त्यति थियौँ। र उहाँले मलाई यो हामी खोलासोखरा जाने अध्ययनको लागि त्यो टिममा पनि मलाई जानको लागि भन्नुभएको थियो। छ त मौका घरिघरि आएको आएँ कि या पनि भन्नुभएको थियो। तर म त्यति बेला एउटा जिम्मेवार पदमा भएको हुनाले एउटा आजभन्दा 24-25 वर्ष अगाडि एउटा हेडमास्टर रूपमा रहँदा जिल्लाका धेरै महत्त्वपूर्ण कामहरू मलाई कार्यालयले दिने गर्थ्यो। जस्तो त्यो साल चाहिँ बल्याङमा एसएलसी परीक्षामा केन्द्राध्यक्षलाई थुनिदियो, अर्को साल पठाउने मान्छे पाएन, मलाई पठाउनु। त्यस्तै किसिमको कामहरू एउटा पाठ्यक्रम विकासको मस्यौदा तयार गर्नको लागि जिल्लाबाट छनौट भएर पठाउँदाखेरि त्यति बेला कार्यालयले मलाई पठायो। जिल्लामा खेलकुद कार्यक्रम, अनेक कार्यक्रममा चाहिँ म संलग्न हुन पर्थ्यो। र अलिकति गुनासो चाहिँ के आउँथ्यो स्कुलमा भने त्यो हेडमास्टर नेम रङ वाइ भन्ने कुरा सुनेको हुँदा म त्यो खोलासोखरा जाने टिममा मेरो मनले अत्यन्तै बल गर्दा गर्दै पनि मेरो बुद्धि विवेकले के भन्यो भन्दा त अर्को जिम्मेवारीमा छस्, त्यो चाहिँ त अहिले जान पाउनुहोस् भनेको हुँदा म त्यता जानबाट वञ्चित भएँ। र त्यति बेला केम्ब्रिज युनिभर्सिटीका केही विद्यार्थीहरू पनि आएको थियो र एउटा गोरनी हाम्रो तमु भाषा संस्कृतिमा चाहिँ अध्ययन गर्नलाई पिएचडी गर्नको लागि आएको थियो। मैले उनको नाम त बिर्सेँ, तर उनले चाहिँ बेले मजाले तमु गेर ङै मी आसमा तमु ङ अमेरिका ङ तमु भाषा संस्कृति अध्ययन लौरी फल्या भनेर चाहिँ यति राम्रोसित बोल्दा म अझै नै ती कुराहरू सम्झन्छु। र त्यो मेरो विगतको 24-25 वर्ष अगाडिको कुराहरू भए तापनि अहिले चाहिँ मेरो मनले पनि के भन्छ र मस्तिष्कले पनि के भन्छ एउटै कुराहरू हो। अहिले चाहिँ म कुनै जिम्मेवारीमा नभएको हुँदा अब मैले मेरो जातिको लागि, मेरो देशको लागि, मेरो समाजको लागि, यो जिल्लाको लागि गर्ने बेला आएको हुँदा र मलाई त कस्तो लागेको छ भने हाम्रो गाउँको बुढापाकाहरूले चाहिँ यो केटालाई त यो केटी ठिक हुन्छ भनेर चाहिँ आफू पछि मिलाउँछ। त्यो केटालाई पनि थाहा हुन्न, केटीलाई पनि थाहा हुन्न, बुढाहरूले झ्याप पार्छ भने मिल्छ, यो मिल्छ भनेर। र आज यो कार्यक्रमको लागि सन्दर्भमा यो तमुको कार्यक्रममा आउनुपर्ने मेरो दायित्व हो। म यस्तो किसिमले केही सोचेर म आएको थिइनँ।
तर म यहाँ आउँदा च्याप्पै त्यो केटा र केटीलाई जुधाएर चाहिँ मिसाइदिए जस्तो दुला बनाइदियो आज म तपाईँहरूले। त्यस कारणले यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। र अब कुराहरू चाहिँ मैले एउटा प्रतिबद्धता के चाहन्छु भने, यहाँ धेरै कुराहरू मिसिएको छ, यो भेगहरू नमिलेको कुराहरू छन्। अहिले म यहाँ उभिरहँदाखेरि मभन्दा अघिल्लो कार्य समितिले गरेको कुराहरूलाई उहाँहरूलाई पनि म मेरै टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। हुनसक्छ केही गुनासोहरू छन्, तर त्यस्तो के हुन्छ भने हामीले पनि कहिलेकाहीँ छोराछोरीले चाहिँ हामीसित झगडा गर्छ, त्यस्तो चिज चाहिँ मलाई नकिनिदिने, नलिदिने भन्दाखेरि हामीले त चाहेकै त हुन्छ नि, तर हाम्रो मन र हाम्रो पकेटले पनि त्यसलाई इजाजत दिनु पऱ्यो। त्यस कारणले कतिपय कुराहरू गर्छु भनेर हिम्मत गर्दा गर्दा पनि त्यो गर्न पाउँदैन। हुनसक्छ यसभन्दा अघिको टिमले चाहेको जति गर्न सकेन होला, तैपनि उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र यो पेलु सङ्घ भनेको शुद्ध हाम्रो तमुहरूको लागि चाहिँ हाम्रो धर्म संस्कृति जगेर्ना गर्ने चाहिँ यो एउटा मञ्च हो। यसमा कुनै किसिमको राजनीति र अरू कुराहरू हुँदैन। म सम्झन्छु मेरो क्याम्पस जीवनमा यो धनराज गुरुङ र तुलबहादुर गुरुङ र म एउटै समयको विद्यार्थी हो पिएन क्याम्पसमा। यो तुलबहादुर गुरुङ र धनराज गुरुङ एउटा अखिलेको तर्फबाट, एउटा नेविसङ्घबाट अति झगडा गर्ने, अति लड्ने, लड्दै गर्ने। अब संस्था अर्काको छ र लड्दाखेरि दुईवटा गुरुङ चाहिँ लड्छ। तर चाहिँ पछि हामी तमुहरूको फेरि छुट्टै तमु विद्यार्थीहरूको पिकनिकहरू हुँदा, भेलाहरू हुँदा त्यो दुईवटा यस्तो औँलो मारेर चाहिँ हाँस्थे, बोल्थे। तर म आज तपाईँहरूको अगाडि के कटिबद्धता गर्छु भने भोलिको दिनहरूमा यस जिल्लाभित्र रहेका सबै धनराज गुरुङहरू र सबै तुलबहादुर गुरुङहरूलाई फेरि एक ठाउँमा चाहिँ बसेर औँलो मारेर हाँस्ने बनाउने प्रयास म गर्नेछु। र त्यसपछि मैले यो सङ्गठनलाई, हाम्रो तमु पेलु सङ्घलाई सबैसँग लिङ्क बनाइदिनु। अहिले मैले सुनेँ, हाम्रो चाहिँ यो युकेमा पनि छ, अमेरिकामा छ, विदेशहरूमा पनि छ, हाम्रो देशमा पनि 16-17 ठाउँमा रहेछ। सबैलाई चाहिँ जोड्न म चाहन्छु। र आजको दिनबाट म साथीहरूलाई के जानकारी गराउँछु भने, हाम्रो टिमले यो तमु पेलु सङ्घ स्याङ्जाको तर्फबाट एउटा फेसबुक पेज पनि चलाउँछ र यसमा चाहिँ हाम्रो गतिविधिहरू चाहिँ तपाईँहरूलाई चाहिँ अपडेट गराउँछ। र मेरो मान्यता के थियो भने, कहिलेकाहीँ साथीहरूले तैँले पनि एउटा काम यो पेलु सङ्घतिर अथवा केही तैँले जिम्मेवारी लिन भन्दा मैले के सोच्थेँ भने, यो जानेकै मान्छे त्यहाँ हुनुपर्छ भन्ने मेरो सोचाइ थियो। आज हजुरहरूले चाहिँ मलाई यहाँ भिराइदिनु भएको छ या अत्यन्तै विश्वास लगाउनु भएको छ। केही कुरा जानेको भए राम्रै भयो, नजानेको कुराहरूलाई फेरि म तपाईँहरूको अगाडि चाहिँ प्रण गर्छु। म भोलि अध्ययन गरेर पढेर यो संस्थालाई चाहिँ अगाडि बढाउनेछु। र अनि फेरि यो समिति गठन गर्ने क्रममा पनि सबै ठाउँको चाहिँ प्रतिनिधि हुन सकिरहेको छैन। मैले देखेँ कुनै ठाउँको अलिक बढी परेको छ। तैपनि यो 3 साल चाहिँ हाम्रो कार्यकाल हुँदैछ। 3 सालभित्र म एउटा चाहिँ तपाईँहरूलाई प्रतिबद्धता के जनाउँछु भने, सबै तमु गाउँमा चाहे म मात्रै नपुगे पनि मेरो टिमका एकजना पुग्नेछ भन्ने चाहिँ यहाँलाई। अझै सम्पूर्ण जिल्लाका सबै तमुहरूलाई जुनसुकै, चाहे अग्लो होस्, चाहे होचो होस्, गोरो होस्, कालो होस्, जुनसुकै पार्टीको होस्, सबैलाई मिलाएर हाम्रो बिचमा फेरि एकदम प्रतिबद्ध रूपले एक अर्कासित एकदम मिलेर भोलिको दिनमा चाहिँ तमुहरूलाई फेरि एकताबद्ध गरेर अगाडि बढाउने क्रममा म र मेरो टिम लाग्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँलाई फेरि धन्यवाद र आभार व्यक्त गर्दै मेरो भनाइ यति नै राख्न चाहन्छु। धन्यवाद। जय तमु।
एक मिनेट, एक मिनेट, एक मिनेट, एक मिनेट।